क्रिप्टोकरेन्सी विवादमा तानिन नायिका प्रियंका कार्कि। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बोलाएर के के गर्यो त? आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। नायिका प्रियंका कार्कि नेपालमा अवैध रहेको क्रिप्टोकरेन्सीको विवादमा परेकी छन्। त्यसबारे सोधपुछ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रियंकालाई कार्यालयमा बोलाएको थियो। उनीसँग सोधपुछ गरेको सिआइबी प्रवक्ता एसपी श्यामकुमार महतोले जानकारी दिएका छन्। उहाँको फेसबुकमा क्रिप्टोकरेन्सीबारे पोस्ट गरेको पाइयो। त्यसपछि कसले र कसरी पोस्ट भयो भनेर सोधपुछका लागि बोलाएका हौँ, प्रवक्ता महतोले भनेका छन्। सोधपुछको क्रममा प्रियंकाले क्रिप्टोकरेन्सी कारोबारीहरूले आफ्नो तस्बिरको प्रयोग गरेको बताएका छन्। उनको फोटो प्रयोग गर्दै विज्ञापन बनेको पाइएपछि सिआइबीले उनलाई सम्पर्क गरेको थियो। क्रिप्टोकरेन्सी कारोबार नेपालमा प्रतिबन्धित छ। फागुन 30 गते नेपाल दूरसञ्चार प्राधिकरणले क्रिप्टोकरेन्सी कारोबार हुने सबै मोबाइल एप बन्द गर्न निर्देशन दिएको थियो। नेपालमा अहिले क्रिप्टोकरेन्सी, बिटकोइन, ह्याप्टर नेटवर्किङ, अनलाइन जुवा तथा तास गैरकानुनी छ। यस्ता क्रियाकलापले गर्दा आर्थिक अपराध बढेको भन्दै सूचना तथा प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले बन्द गराउन प्राधिकरणलाई निर्देशन दिएको थियो। सोही आधारमा प्राधिकरणले बन्द गराएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा नै पुगेर प्रियंकाले बयान दिएकी थिइन्। सिआइबी प्रमुख धीरज प्रताप सिंहले राज्यले प्रतिबन्ध लगाएको काममा संलग्नता देखिएकाले बोलाएर सोधपुछ गरिएको जानकारी दिए लगत्तै प्रियंकाले फेसबुक पेजबाट सेयर गरिएको क्रिप्टोकरेन्सीको विज्ञापनमा आफ्नो भिडियो र तस्बिर राखिएको भन्दै आइतबार उजुरी दिएकी छन्। उनले फोटो दुरुपयोग गर्ने दोषीलाई पक्राउ गरी कानुन बमोजिम कारवाही गर्न माग गर्दै उजुरी दिएको प्रहरीले जनाएको छ। राष्ट्र बैंकले बारम्बार प्रतिबन्धित भनिरहेको क्रिप्टोकरेन्सीमा लगानीका लागि प्रोत्साहित गर्ने तरिकाले विज्ञापनमा देखिएकाले सिआइबीले सक्रियता देखाएको हो। यद्यपि नायिका कार्कीले भने सिआइबीलाई क्रिप्टोकरेन्सीको अनुसन्धानमा सहयोग गर्न आफू त्यहाँ पुगेको बताएकी छन्। के हो त क्रिप्टोकरेन्सी? आउनुहोस् यस विषयमा पनि चर्चा गरौँ। नेपालमा गैरकानुनी घोषित क्रिप्टोकरेन्सीको प्रयोग र कारोबार साथै त्यस सम्बन्धित हाइपर फन्डमा लगानी गर्न प्रोत्साहित गर्ने गतिविधिहरू जानकारीमा आएपछि नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण भएको अधिकारीहरूले बताएका छन्। बैंकले सार्वजनिक गरेको सूचनामा नेपालमा रहेका नेपाली तथा विदेशी साथै विदेशमा रहेका नेपालीले समेत भर्चुअल करेन्सीको कारोबार गर्न नपाउने जनाइएको छ। नेपालको अहिलेको सन्दर्भमा नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउँदैनन्। क्रिप्टोकरेन्सीमा लगानी गर्नु भनेको प्रतिबन्धित काम गर्नु सरह हो, नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टराईले भनेका छन्। उनले हाल भइरहेका क्रिप्टोकरेन्सीको कारोबार प्रलोभन केन्द्रित रहेको बताएका छन्। नेपालमा केही मानिसहरूले सर्वसाधारणहरूलाई प्रलोभनमा पारेर प्रतिबन्धित क्रिप्टोकरेन्सीमा लगानी गर्न लगाएको देखियो। यस्ता गतिविधिले आम मानिसको बचतदेखि लगानी प्रभावित हुने र विदेशबाट आइरहेको रेमिट्यान्समा समेत भोलि नभित्रिने सम्भावना देखिएपछि सचेत गराएका हौँ। नेपालमा हालसम्म क्रिप्टोकरेन्सी कारोबार र प्रयोगलाई कानुनी मान्यता दिएको छैन। के हो त क्रिप्टोकरेन्सी? आउनुहोस् यस विषयमा जानकारी लियौँ। क्रिप्टोकरेन्सी भनेको भर्चुअल मुद्रा हो। यसको अस्तित्व अनलाइनमा सीमित रहन्छ। भौतिक रूपमा देख्न वा छुन नसके पनि यसको मूल्य तोकिएको हुन्छ। यस भर्चुअल मुद्राको कुनै केन्द्रीय बैंक हुँदैन, अर्थात् यसलाई नियमन गर्ने कुनै केन्द्रीय निकाय हुँदैन। संसारभरिका कम्प्युटरहरूमा राखिएको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुन्छ। क्रिप्टोकरेन्सीको प्रयोग गरेर सरसामान किन्न वा भुक्तानी गर्न सकिन्छ। यसलाई कम्प्युटर वा मोबाइल फोन मार्फत डिजिटल वालेटमा राख्न सकिन्छ। सबै क्रिप्टोकरेन्सी ब्लकचेन भनिने प्रविधिमा आधारित हुन्छन्। सन् 2009 देखि चर्चामा आएको बिटकोइन पहिलो क्रिप्टोकरेन्सी हो। बिटकोइनको संस्थापन श्रेय सातोशी नाकामोतोलाई दिइएको छ। रोचक कुरा त के छ भने सातोशी नाकामोतो को हुन् भनेर आजसम्म कसैलाई थाहा छैन। अहिलेसम्म हजारौंको सङ्ख्यामा क्रिप्टोकरेन्सीहरू अस्तित्वमा आएका छन् र नयाँ क्रिप्टोकरेन्सी थपिने क्रममा छ। क्रिप्टोकरेन्सीलाई किन नेपाल सरकारले निषेध गरेको छ त? अब यस विषयमा जानौँ। क्रिप्टोकरेन्सीको कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक रूपमा रकम बाहिरिने र स्वदेशी पुँजी पलायन हुने भएकाले यसलाई कानुनी मान्यता नदिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता भट्टले बताएका छन्। क्रिप्टोकरेन्सी सम्बन्धी क्रियाकलापलाई अहिले हाम्रो कानुनले चिन्दैन। अनुमति नदिएको विषयमा लगानी गर्दा एक त कानुनको अवज्ञा भएको ठहर्छ, साथै सर्वसाधारण ठगिने सम्भावना पनि उच्च रहन्छ, उनले भने। भट्टका अनुसार चालु आर्थिक वर्षमा केन्द्रीय बैंकमा डिजिटल मुद्राको सम्भाव्यताको विषयमा अध्ययन भइरहेको छ। उनले यस विषयमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्तरीय अध्ययन भइरहेको जानकारी दिए।
उक्त अध्ययन सकिएपछि नेपालमा यसको प्रयोगको सम्बन्धमा कुनै निष्कर्षमा पुगौँला, तर तत्काल क्रिप्टोकरेन्सी खरिद बिक्रीको अनुमति दिन सक्दैनौँ, उनले कारण प्रस्ट्याउँदै भने। यसले समग्र अर्थतन्त्रमै असर पार्छ र वित्तीय प्रणालीलाई जोखिमतर्फ धकेल्छ। नेपाल जस्तो पुँजी दुर्लभ वा न्यून पुँजी भएको देशबाट क्रिप्टोकरेन्सी मार्फत पुँजी बाहिरिने सम्भावना रहेको उनले जिकिर गरे। अहिले चीन, Egypt, Iraq, Qatar, Oman, Bangladesh लगायत देशहरूमा क्रिप्टोकरेन्सी पूर्ण रूपमा प्रतिबन्धित छ। केही देशले यसलाई मान्यता दिएको वा निष्कासन गर्ने अभ्यास अगाडि बढाए मात्र हामीले पनि डिजिटल मुद्राको प्रयोगबारे सोच्न सक्छौँ। एल साल्भाडोरले यसलाई मुद्रा सरह कानुनी मान्यता दिएको छ। अन्य केही देशमा कानुनी मान्यता नपाए पनि क्रिप्टोकरेन्सी मार्फत कारोबार सहज छ। क्रिप्टोकरेन्सी विश्वव्यापी रूपमा उद्योगका रूपमा विकास भइरहेकाले यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनु उचित नहुने जानकारहरू बताउँछन्। नेपालमा पनि केहीले क्रिप्टोकरेन्सी पूर्ण रूपमा निषेध गरिनु ठिक नभएको बताउँदै आएका छन्। नेपालमा ब्लकचेनको सम्भावनाबारे अध्ययन गर्दै आएका व्यवसायी ज्ञानेन्द्र खड्काले कानुनले मान्यता नदिएको क्षेत्रमा कारोबार गर्नु र गरेको पाइएमा कारवाही गरिनु स्वाभाविक भएको बताएका छन्। तर क्रिप्टोकरेन्सीले राज्यलाई प्रदान गर्ने अवसरहरूबारे पनि अध्ययन हुन आवश्यक छ। उनले भर्चुअल करेन्सीका सकारात्मक पाटोको अध्ययन र यसको नाममा भइरहेको ठगी रोक्न र यसलाई नियमन गर्न कानुनी आधार बनाउनु पर्ने तर्क अगाडि सारे। नेपालमा वित्तीय संस्था र उनीहरूको कारोबारका विषयमा नियमन गर्ने अधिकार नेपाल राष्ट्र बैंकसँग छ। यस्तै केलाई मुद्रा मान्ने वा नमान्ने, त्यसको विनिमय दर वा अङ्कित मूल्य तोक्ने अधिकार पनि बैंकसँगै रहन्छ। त्यसैले क्रिप्टोकरेन्सीको सम्बन्धमा बैंकले जारी गरेको विज्ञप्तिलाई चुनौती दिनु वित्तीय प्रणाली विरुद्ध बोल्नु सरह हुने उनीहरू बताउँछन्। तर मुद्रा बाहेक अन्य उपभोग वस्तुको खरिद वा बिक्री वा आर्थिक कारोबारका विषयमा राष्ट्र बैंकको नियन्त्रण कति भन्ने अर्को महत्त्वपूर्ण पाटो भएको उनीहरूको ठहर छ। क्रिप्टोकरेन्सी भन्ने नाम दिँदैमा यो करेन्सी नै हो र यस कारणले यो निषेधित छ भन्न मिल्ला, तर क्रिप्टोकरेन्सी खरिद बिक्रीका लागि बनाइएको प्राविधिक सामग्री हो भने यसको खरिद बिक्रीलाई राष्ट्र ब्याङ्कले प्रतिबन्ध लगाउन मिल्दैन, अर्यालले भने। क्रिप्टोकरेन्सी मुद्रा नभई प्राविधिक पदार्थ, सफ्टवेयर वा एपका रूपमा कसैले प्रयोग गरेको छ भने त्यो राष्ट्र ब्याङ्कको जिम्मेवारीको दायरामा नपर्ने उनको कथन छ। राष्ट्र बैंकले सुरुमा क्रिप्टोकरेन्सी मुद्रा हो या वस्तु भन्ने बारे सैद्धान्तिक शोधपत्र ल्याउनु आवश्यक रहेको बताइएको छ। क्रिप्टोकरेन्सी के हो, यसले हाम्रो अर्थतन्त्रमा कसरी प्रभाव पार्छ, त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने आधारहरू के के हुन् भन्ने बारे प्रस्ट्याउनुपर्छ, उनले आफ्नो तर्क राखेका छन्। गत साता राष्ट्र ब्याङ्कको नियम विपरीत क्रिप्टोकरेन्सीमा संलग्न भएको आरोपमा 3 व्यक्ति पक्राउ परेको विवरणहरू सार्वजनिक भए। त्यसको 3 दिनपछि राष्ट्र बैंकले कडा कारबाहीको चेतावनीसहित सूचना जारी गरेको हो। सूचनामा सर्वसाधारण मानिस ठगिने सम्भावना न्यूनीकरणका लागि कारबाही कडा बनाइएको जनाइएको छ। तर विज्ञहरू भने कुनै सामग्रीले समस्या निम्त्याउँछ भने त्यसको मूल नष्ट गर्नुको साटो समयमा रोक्नतर्फ केन्द्रित हुनुपर्ने बताउँछन्। मूल कति अपराधिक छ त्यो हेरिनुपर्छ। अपराधिक नियतले बनाइएको वस्तु होइन भने त्यसमा प्रतिबन्ध लगाउनु उचित होइन। त्यो कानुनको निकै सङ्कुचित व्याख्या हुन जान्छ। कानुनको व्याख्या त उदार हुनुपर्छ, अर्यालले आफ्नो राय अगाडि सारे। यसको कारोबार गर्नेहरूलाई फौजदारी कानुनका हिसाबमा व्याख्या गरिनु वा चोरी वा हत्याका आरोपीलाई जसरी थुनामा राखिनु समेत ठिक नभएको उनको ठहर छ। यस्तै प्रविधिमा आधारित कारोबारमा रोक लगाउनुको साटो त्यसमा मूल्य तय गरिनु, खरिद बिक्री वा आयात निर्यातबारे निश्चित मापदण्ड बनाउनु वा बलियो कानुनलाई बनाई तदनुसार नियमन गर्नुले प्रविधि अनुसरण गर्दै अगाडि बढ्न सहयोग गर्ने उनको धारणा छ। क्रिप्टोकरेन्सीको कारोबार निषेध नै गरे पनि उचित कानुन बनाई गर्नु पर्यो, तर हाल कारोबार वा व्यवसायलाई प्रस्ट्याउने कानुनकै अभाव देखिन्छ, उनले भने। कहाँबाट फैलियो त यो भर्चुअल मुद्रा? ल्याटिन अमेरिकी देश एल साल्भाडोरले सबैभन्दा पहिलो बिटकोइन नामक भर्चुअल मुद्रालाई मान्यता दिएको थियो। अहिले नेपाल, चीन जस्ता दर्जनौं देशले अवैध भने पनि कतिपय देशहरूले भने यस्तो कारोबारलाई वैधानिक मान्ने गर्छन्। कतिपय देशहरूले वैधानिकता भनेका कारण पनि सरकारी तहमा पुगेका ठूला कर्मचारीहरू र अध्ययनशील नेपालीहरू समेत लगानी गर्ने गरेको सुन्नमा आउँछ। तर यस्तो मुद्रालाई मान्यता दिनु सम्बन्धित व्यक्ति र मुलुककै अर्थतन्त्रका लागि घातक रहेको बताइने गरिन्छ। 2011मा $1बाट सुरु भएको बिटकोइनको कारोबार गत अक्टोबर महिनामा प्रति युनिट $66,000 भन्दा बढी पुगेको थियो। बिटकोइनको मूल्य पछिल्ला केही दिन यता भने लगातार घटिरहेको छ। 2 दिन अगाडि प्रति युनिट $37,320 अर्थात् 44 लाख रुपैयाँमा झरेको देखिन्छ। अर्थात् अक्टोबर महिनामा किन्नेहरूले अहिले ठूलो रकम गुमाइसके। पूर्व गभर्नर छेत्री भन्छन्, यो त जुवा मात्रै होइन, घोर जुवा हो। यसले लोभले लाभ, लाभले विलापको अवस्था ल्याउँछ।
पछिल्लो समय कतिपय देशहरूमा बिटकोइन जस्ता अन्य धेरै भर्चुअल मुद्राहरू आएका छन्, तर नियामक निकाय कतै नहुने र मनपरी कारोबार हुने गरेकोले जुनसुकै बेला आफ्नो पुँजी जोखिममा पर्ने पूर्व गभर्नर छेत्री बताउँछन्। यस्तो कारोबारले मुद्रास्फीति बढाउने र वित्तीय अस्थिरता समेत ल्याउने उनको विचार रहेको छ। चालु आर्थिक वर्षको सुरुवातीसँगै नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या हरेक महिना बढ्दो क्रममा छ। वैदेशिक रोजगारीमा जानेको संख्या धेरै बढ्दा यसको सकारात्मक असर रेमिट्यान्समा देखिनुपर्ने हो, तर रेमिट्यान्स भने हरेक महिना ओह्रालो लागिरहेको छ। चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स आप्रवाह 6.8%ले कमी आई 3 खरब 88 अरब 58 करोड रुपैयाँमा खुम्चिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 11.0%ले बढेको थियो। अहिले रेमिट्यान्स घट्नुको प्रमुख कारण अवैध भर्चुअल मुद्राको कारोबार हुन सक्ने राष्ट्र बैंकका प्रवक्ता भट्टले बताएका छन्। विदेशमा रोजगारी गर्नेले घरमा पठाउने रकम कटाएर भर्चुअल मुद्रामा लगाएको पाइएको पनि उनी बताउँछन्। बढ्नुपर्ने रेमिट्यान्स घट्नुको कारण यही नै हो, प्रवक्ता भट्टले भने। छोटो अवधिमा उच्च प्रतिफल पाउने प्रलोभन देखाई विभिन्न नाम दिएर यस्तो कारोबार गराउने अन्तर्राष्ट्रिय गिरोह नै सक्रिय रहेको छ। अहिले खास गरी क्रिप्टोकरेन्सीको कारोबार धेरै हुने गरेको राष्ट्र बैंकको निष्कर्ष छ। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था बैंकर सङ्घले पनि क्रिप्टोकरेन्सी जस्ता भर्चुअल मुद्राको कारोबार नगर्न सचेत गराएको छ। सार्वजनिक सूचना निकाल्दै सङ्घले नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा क्रिप्टो भर्चुअल करेन्सी जस्ता नेटवर्क मार्केटिङ लगायतका गैरकानुनी वित्तीय औजारमा आबद्ध नहुन भनेको छ। यस्तो कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरी स्वदेशी पुँजी पलायन हुने भएकाले यस्ता कारोबार तथा व्यवसायमा संलग्न भई नेपालभित्र बसोबास गर्ने नेपाली तथा विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिकहरू समेतले यस्तो कार्य गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही हुने सङ्घको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, क्रिप्टो करेन्सीको विषयमा तपाईँको के राय छ? आफ्नो प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।